साइबर अपराधको आरोपमा मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ। प्रहरीद्वारा दुर्गा प्रसाईको घरबाट 3 ल्यापटप र 9 मोबाइल बरामद। दुर्गा प्रसाईलाई लाग्न सक्छन् यी अभियोग, यस सम्बन्धी जानकारी। बालुवाटारमा ओली देउवा सहित काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूबीच छलफल। छविलाई काठमाडौँ लगिँदै रविलाई पनि सँगै पठाउने पत्रमा संशोधन। डीपी अर्यालले बोलाए राष्ट्रिय स्वतन्त्र पार्टीको आकस्मिक केन्द्रीय समितिको बैठक। गृहमन्त्री रमेश लेखक भन्छन्, शान्ति सुरक्षाका साथै अनुशासन कायम गराउन आवश्यक छ। कोशीका पूर्व मन्त्री लीलावल्लभ अधिकारी थप 5 दिन हिरासतमा रहने। राजनीतिक नेतृत्वले एकले अर्कालाई झुक्क्याउने कुरा घातक रहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको जिकिर। प्रमुख दलहरूबीच विश्वासको संकट गहिरियो, काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाको भनाई। माओवादी द्वन्द्वका मानवाधिकार उल्लङ्घनका गम्भीर घटनाले आम माफी नपाउने नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको जिकिर। प्रधानमन्त्री विरुद्ध भ्रम सिर्जना गर्नु राष्ट्र र जनता विरुद्धको षड्यन्त्र हो, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। नेपाल सम्बत राष्ट्रिय र मौलिक सम्बत रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। 3 महिनाभित्र खाँदबारी किमाथाङका सडकको ट्र्याक खुल्ने रक्षामन्त्री मानवीर राईको भनाई। विकास निर्माणको काममा सेनाको भूमिका प्रशंसनीय रहेको राईको जिकिर। एमालेलाई मिनबहादुरको जग्गा दान सम्बन्धी मुद्दा मंगलबार पनि हेर्न नभ्याइनेमा। विद्युत विकासका लागि जर्मनीले 1 अर्ब 46 करोड अनुदान दिने। स्थगित बन्द सत्र गर्नुपर्ने माग गर्दै अखिल क्रान्तिकारीका नेताहरू आमरण अनसनमा। खानेपानी तथा सरसफाई मन्त्रालय बनाउने खानेपानी मन्त्री प्रदीप यादवको भनाई। यौन शोषणको उजुरी दिने महिला विरुद्ध कृष्णमान प्रधानको गाली बेइज्जती मुद्दा। लैङ्गिक मुद्दालाई उठाउन काठमाडौँ महानगरले 7औं वुमेन अफ the world आयोजना गर्ने। विद्युत वितरण सुदृढीकरणका लागि नेपाल र जर्मनी सरकारबीच अनुदान सम्झौता। सडकको क्षमताभन्दा बढी भार बोक्न नदिने गरी कानूनको प्रबन्ध गर्ने यातायात मन्त्री देवेन्द्र दाहालको प्रतिबद्धता। एनआरएनए विवाद, शेष घलेलाई बद्री केसी पक्षको असहयोग। डडेलधुरामा जीप दुर्घटना, 2को मृत्यु, 7 जना घाइते। 17 क्विन्टल गाँजासहित 1 जना पक्राउ। 2702 अङ्कमा झर्यो सेयर बजार, घट्यो कारोबार। आप्रवासीलाई सामूहिक देश निकाला गर्न सेना प्रयोग गर्ने ट्रम्पको घोषणा। नाइजेरिया र भारत आर्थिक रक्षा सम्बन्ध बढाउन सहमत। गाजामा र लेबनानमा युद्ध विराम गर्न G20 नेताहरूको आग्रह। चितवन राइनोजको जर्सी सार्वजनिक। विश्व बडी बिल्डिङ प्रतियोगिताका विजेता खेलाडी प्रधानमन्त्रीबाट सम्मानित। र अन्डर 19 अभ्यास खेलमा कर्नाटकले चौथो खेल जितेसँगै श्रृङ्खला बराबरीमा। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा चाया पर्ने समस्याबाट कसरी जोगिने, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मङ्सिर 5 गते बुधबार, नेपाल सम्बत 1145 सन् 2024 नोभेम्बर 20 तारिक, मङ्सिर कृष्ण पक्षको पञ्चमी तिथि। आज विश्व बाल दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ। साइबर अपराधको आरोपमा मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ सम्बन्धी प्रसङ्गबाट। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाईलाई भक्तपुर स्थित निवासबाट पक्राउ गरेको हो। सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीका अनुसार प्रसाईलाई साइबर अपराधको मुद्दामा पक्राउ गरिएको हो। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको आरोप छ। सीआईबी प्रमुख एआईजी दीपक थापाले प्रसाई विरुद्ध साइबर अपराधमा अनुसन्धान अघि बढेको बताए। उनले भने, प्रसाई विरुद्ध साइबर अपराध अनुसन्धान अघि बढेको छ, कृत्यमा पनि अनुसन्धान हुन्छ, कृत्य र सङ्गठित अपराधमा पनि तानिन सक्छन्। यसैबीच प्रहरीले विवादास्पद व्यवसायी दुर्गा प्रसाईको घरबाट 3वटा ल्यापटप र 9वटा मोबाइल बरामद गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले मंगलबार दिउँसो प्रसाईलाई भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको थियो। त्यसक्रममा उनको घरमा खानतलासी गरेर 3वटा ल्यापटप र 9 थान मोबाइल बरामद गरिएको सीआईबीका एसपी होविन्द्र बोगटीले पुष्टि गरे। विद्युतीय अपराध ऐन 2063 विपरीतको कसुरमा अनुसन्धानका लागि पक्राउ गरिएकाले थप प्रमाण भेटिन सक्ने हुँदा घरबाट अन्य विद्युतीय सामग्री पनि बरामद गरिएको प्रहरीले जनाएको छ। प्रसाईबाट बरामद ल्यापटप र मोबाइललाई जाँचका लागि डिजिटल फरेन्सिक ल्याब DFL मा पठाउने तयारी छ। DFLबाट ल्यापटप र मोबाइलमा डिलिट भएका विवरण पनि रिकभर हुन्छन्। त्यस्तो कृत्य कागजात उनले कसरी बनाए, अरू कसैले पठाएको हो भने कसले पठायो भन्ने विषय पनि अनुसन्धानका क्रममा खोज्नुपर्ने भएकाले बरामद गरेका हौँ, एक अनुसन्धान अधिकृतले भने। मोबाइल र ल्यापटपबाट ती कागजातको स्रोत पत्ता लाग्न सक्छ भन्ने अपेक्षा हो। प्रसाईले सोमबार युट्युबरहरू बोलाएर प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकम एक्जिएटा प्रणालीमा लगानी गरेको दावी गरेका थिए। त्यसक्रममा उनले प्रमाण भन्दै केही कागजपत्र पनि सार्वजनिक गरेका थिए। प्रहरीको प्रारम्भिक जाँचका क्रममा ती कागजातहरू कृत्य गरेर तयार पारिएको देखिएको छ। गलत विवरणका भरमा प्रधानमन्त्रीमाथि गम्भीर आक्षेप लगाएपछि उनी अनुसन्धानको दायरामा परेका थिए। प्रसाईमाथि सरकारी लिखत कृत्यको कसुरमा पनि अनुसन्धान गर्ने प्रहरीको तयारी छ। सीआईबीले नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि उनलाई साइबर ब्युरोको जिम्मा लगाएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो सन्देश मार्फत विवादास्पद अभिव्यक्ति दिएको आरोपमा उनी पक्राउ परेका हुन्। प्रसाई विरुद्ध जिल्ला अदालतबाट साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ पुर्जी जारी भएको ब्युरोका प्रमुख एसपी होबिन्द्र बोगटीले बताए। प्रहरीले उनी विरुद्ध अन्य अभियोग पनि लगाउने तयारी गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। प्रधानमन्त्री ओलीले कम्बोडियामा $20 करोड लगानी गरेको प्रसाईले भिडियो मार्फत आरोप लगाएका थिए। सो भिडियोमा उनले कागजात पनि देखाएका छन्। फर्जी कागजात बनाएको कसुरमा प्रहरीले उनी विरुद्ध कृत्य गर्न नहुने अभियोग लगाउने तयारी गरेको छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 276 अनुसार कृत्य गर्न हुँदैन। सो ऐनको दफा 306 अनुसार बेइज्जती पनि गर्न पाइँदैन। सो कसुरमा पुष्टि भएमा 2 वर्ष कैद र विद्युतीय माध्यमबाट त्यस्तो कसुर गरेमा थप 1 वर्ष कैद सजाय हुने व्यवस्था छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 285 अनुसार आपराधिक उपद्रव गर्न पाइँदैन। प्रहरीले उनलाई आपराधिक उपद्रव विरुद्धको अभियोग पनि लगाउन सक्छ। आपराधिक उपद्रव पुष्टि भएमा 3 वर्षसम्म कैद हुन्छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 89 मा झुटा प्रमाण बनाउन नहुने कानुनी व्यवस्था छ। प्रहरीले उनी विरुद्ध झुटा प्रमाण बनाएको कसुरमा पनि अनुसन्धान गर्ने तयारी गरेको छ। झुटा प्रमाण बनाएको पुष्टि भएमा 5 वर्षसम्म कैद हुन्छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 58 अनुसार राष्ट्रपति वा संसदलाई धम्की दिन पाइँदैन। त्यसरी धम्क्याएको पुष्टि भएमा 7 वर्षसम्म कैद हुने व्यवस्था छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। मंगलबार साँझ बोलाइएको मन्त्री परिषद बैठक स्थगित गरेर दुई दलका शीर्ष नेताहरू छलफलमा जुटेका थिए। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित दुवै दलका शीर्ष नेताहरू सहभागी भएका थिए। बैठकमा काङ्ग्रेसबाट महामन्त्री गगन थापा, परराष्ट्र मन्त्री आर्जु राणा, एमालेबाट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, उपमहासचिव विष्णु रिमाल सहभागी थिए। बैठकमा प्रधानमन्त्रीको आसन्न चीन भ्रमण लगायत समसामयिक विषयमा छलफल भएको बताइएको छ। सहकारी ठगीको आरोपमा हिरासतमा रहेका छविलाल जोशीलाई थप अनुसन्धानका लागि काठमाडौँ लगिँदैछ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा सोधपुछका लागि काठमाडौँ प्रहरीले उनलाई झिकाएको हो। उक्त सहकारीका तत्कालीन कोषाध्यक्ष कुमार रम्तेललाई काठमाडौँ लगेर बयान लिइसकिएको प्रहरी स्रोतले बतायो। छविलाई मंगलबार साँझको फ्लाइटमा काठमाडौँ लगिएको स्रोतको भनाइ छ। स्वर्णलक्ष्मी सहकारीमा ठगी भएको भन्दै उजुरी परेपछि प्रहरीले रवि र छविसहित 22 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। यसअघि यही सहकारीको प्रकरणमा जेबी राईसहित 24 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। स्रोतका अनुसार रवि र छविलाई पोखराबाट एकसाथ काठमाडौँ पठाउन प्रहरी परिसरले कास्की प्रहरीलाई पत्राचार गरेको थियो, तर रविलाई छोडेर छविलाई मात्रै मंगलबार पठाउन लागि हो। उनीहरूलाई बेग्ला बेग्लै ल्याउने हेतुले प्रहरीको पत्रमा समेत संशोधन भएको स्रोतले दावी गरेको छ। एकैसाथ ल्याउनु भन्ने पत्र थियो, तर रविलाई अहिले नै पठाउन उपयुक्त नहुने देखिएपछि पत्रमा नै संशोधन गराइएको छ, स्रोतले भन्यो। रविलाई काठमाडौँ ल्याइँदा भिड जम्मा हुने, मुठभेडको स्थितिसम्म हुने सुरक्षा विश्लेषणका कारण उनलाई केही दिनपछि लगिने प्रहरी स्रोतले जनायो। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता नवराज अधिकारीले अनुसन्धानको आवश्यकता अनुसार आरोपीलाई झिकाइने बताए। उनले भने, आवश्यकता अनुसार अनुसन्धानको दायरामा जो जो छन् सबै आउँछन्, प्रहरीको आफ्नो प्रक्रिया अनुसार हुन्छ। कास्की प्रहरीका प्रवक्ता बसन्त शर्माले छवि र रविलाई झिकाउन बेग्ला बेग्लै पत्र आएको दावी गरे। उनले दुवैलाई अनुकूलता अनुसार पठाइने बताएका छन्। रविलाई कहिले काठमाडौँ पठाइन्छ भन्ने उनले बताउन चाहेनन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको आकस्मिक बैठक बोलाएको छ। पार्टी उपसभापति डोलप्रसाद अर्यालले पार्टीको केन्द्रीय समितिको आकस्मिक बैठक डाकेका हुन्। अर्यालले केन्द्रीय कार्यालयमा उपस्थित 14 जना केन्द्रीय समितिका नेताको सुझावमा बैठक आह्वान गरेका थिए। बैठकमा केन्द्रीय समिति सदस्यहरूलाई अनिवार्य उपस्थित हुन पनि निर्देशन दिएको थियो। बैठकको एजेन्डा भने खुलाइएको छैन। सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि रासोपाले सरकारले प्रतिशोध राखेको भन्दै सडक आन्दोलन गरिरहेको छ। सभापति लामिछाने पक्राउ परेपछि रासोपामा कार्यवाहक सभापति तोकिएको छैन। गृहमन्त्री रमेश लेखकले देशमा शान्ति सुरक्षाका साथै अनुशासन कायम गराउन आवश्यक रहेको बताएका छन्। उनले पहिलो आवश्यकता शान्ति स्थापना गराउनु भए पनि त्यससँगै अनुशासित पनि बन्नुपर्ने बताए। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा मंगलबार सुरु भएको प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै गृहमन्त्री लेखकले भने, सबैभन्दा पहिलो आवश्यकता शान्ति कायम गराउनु हो, तर सुरक्षासँगै अनुशासन पनि कायम गराउन जरुरी छ। गृहमन्त्री लेखकले मङ्सिर 16 मा हुन गइरहेको उपनिर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गराउने वातावरण पनि बनाउन सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिए। उनले लोकतन्त्र मर्यादित व्यवस्था भएको बताउँदै लोकतन्त्रमा अनुशासन अनिवार्य रहेको उल्लेख गरे। गृहमन्त्री लेखकले सीमा नाकामा हुने राजस्व चुहावट, लागु औषध नियन्त्रण, आत्महत्या, विपद, सवारी दुर्घटना जस्ता विषयमा गम्भीर भएर काम गर्न निर्देशन दिए। उनले सुरक्षा अधिकारीहरूलाई निर्देशन दिँदै भने, तपाईहरूले काम गरिराख्नु भएको छ, तर यतिले पुग्दैन, थप क्रियाशील र सक्रिय भएर काम गर्नुहोस्, सबै समस्या समाधान हुन्छन्। उनले सुरक्षा गोष्ठी औपचारिकतामा मात्र सीमित नभई सुदूरपश्चिम प्रदेशको शान्ति सुरक्षा, अपराध नियन्त्रण, सडक दुर्घटना लगायतका विषयमा गम्भीर समीक्षा गरी आगामी योजना बनाउने बताए। गृह सचिव गोकर्णमणि दुवाडीको अध्यक्षतामा सुरु भएको सुरक्षा गोष्ठीमा नेपाल प्रहरीका प्रमुख बसन्त कुँवर, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभाग प्रमुख लगायत सुदूरपश्चिमका सुरक्षा निकाय प्रमुख, 9वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी, सुरक्षा प्रमुख लगायतको सहभागिता रहेको छ। मानव तस्करीको आरोपमा अनुसन्धानका लागि पक्राउ परेका कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारी थप 5 दिन हिरासतमा रहने भएका छन्। हिरासतमा राख्न अदालतबाट अनुमति लिएको समय सकिएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले अधिकारीलाई मंगलबार जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अदालतले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको परिसरका एक प्रहरी अधिकारीले बताए। कार्तिकको दोस्रो हप्ता जापान जाँदा असम्बन्धित व्यक्तिलाई पनि लिएर गएपछि एमाले प्रदेशसभा सदस्य तथा तत्कालीन आन्तरिक मामिला मन्त्री अधिकारी छानबिनमा परेका हुन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राजनीतिक नेतृत्वबीच एकले अर्कोलाई झुक्क्याउने कुरा घातक रहेको टिप्पणी गरेका छन्। पछिल्ला दिनमा सत्तामा टाँसिरहनका लागि राजनीतिक नेतृत्वबीच छक्क्याउने झुक्क्याउने सोच र प्रवृत्ति देखिएको जिकिर गर्दै उनले त्यो कुरा मुलुकको राजनीतिक क्षेत्रका लागि नै घातक भएको बताए। मंगलबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया विगत र वर्तमान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उपमहासचिव शर्माले राजनीतिक नेतृत्वले शासनमा भन्दा रासनमा ध्यान दिने खालको नीति लियो भने मुलुक फेरि सम्हाल्न नसक्ने गरी द्वन्द्व सुरु हुने पनि बताए। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले प्रमुख राजनीतिक दलहरूबीच विश्वासको वातावरण निर्माण गर्न जरुरी रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया विगत र वर्तमान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न र मुलुकलाई समुन्नत बनाउन विस्तृत शान्ति सम्झौताका पक्षधर दलहरू काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका नेतृत्वबीच विश्वासको वातावरण बनाउनुपर्ने आवश्यकता उल्याएका छन्। नेता सिटौलाले प्रमुख दलहरूबीच विश्वासको सङ्कट गहिरिँदै गएको उल्लेख गर्दै त्यसले पीडितले न्याय पाउने गरी शान्ति प्रक्रियाको बाँकी काम अघि बढ्ने अवस्था नदेखिएको जिकिर गरे। उनले मुलुकमा सामाजिक न्याय, शान्ति र समृद्धिका लागि विस्तृत शान्ति सम्झौताको जगमा संविधान निर्माण भएको भन्दै त्यसलाई सार्थक बनाउने कार्यमा दलहरूबीच घनीभूत छलफल हुनुपर्नेमा जोड दिए। नेता सिटौलाले प्रमुख दलहरूबीचको अविश्वास बढ्दै जाँदा संसद, सरकार र न्यायपालिकाले समेत काम गर्न नसक्ने अवस्था बनेको तर्क समेत गरेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले माओवादी सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकारका गम्भीर उल्लङ्घनका घटनाले आम माफी नपाउने बताएका छन्। दोहोरो भिडन्त बाहेकका अरू खालका हत्या, यौन बलात्कार र दुर्व्यवहार, चरम यातना र बलपूर्वक बेपत्ता पारिएका कुरामा उन्मुक्ति नहुने गरी कानुनी प्रावधान राखिएको उनको दावी थियो। मंगलबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया विगत र वर्तमान विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै उपमहासचिव ग्यावलीले विस्तृत शान्ति सम्झौताको मर्म अनुसार शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन प्रमुख दलहरू एक ठाउँमा उभिएको पनि बताए। उनले नेपालको शान्ति प्रक्रिया सफलतापूर्वक अघि बढेको र त्यो छिट्टै टुङ्गिने विश्वास व्यक्त गरे। उपमहासचिव ग्यावलीले भने, हाम्रो मुख्य उद्देश्य मेलमिलाप नै हुनेछ, तर मानवाधिकार उल्लङ्घनका गम्भीर घटना, यौन बलात्कार र दुर्व्यवहार, चरम यातना, बलपूर्वक बेपत्ता पारिएका कुरामा उन्मुक्ति हुँदैन। सत्तापक्ष प्रतिपक्ष अनेकौं कुरामा होलान्, तर आम रूपमा यो विषय टुङ्ग्याउने कुरामा हामी एकै ठाउँमा छौँ। उपमहासचिव ग्यावलीले पीडितले न्याय पाउने गरी शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने काममा प्रतिबद्ध भएर लागिपर्ने पनि बताएका छन्।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्रीको विरुद्ध भ्रम सिर्जना गर्नु राष्ट्र र जनताका विरुद्धको षड्यन्त्र भन्दै टिप्पणी गरेका छन्। दुर्गा प्रसाईले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गरेको प्रचारलाई लक्षित गर्दै महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत विरोध गरेका हुन्। देशको प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिका विरुद्धमा नक्कली कागजात तयार गरी जनतामा भ्रम सिर्जना गर्नु राष्ट्र र जनताका विरुद्धको षड्यन्त्र हो, महासचिव पोखरेलले भनेका छन्। महासचिव पोखरेलले त्यस्तो प्रवृत्तिलाई विष वृक्षको रूपमा टिप्पणी गरेका छन्। कुनै पनि समाजका लागि षड्यन्त्र र अराजकता त्यस समाजको भविष्यलाई बर्बाद बनाउने विष वृक्ष हो, उनले भनेका छन्। पोखरेलले यस्तो षड्यन्त्र र अराजकताबाट राष्ट्र र समाजलाई सुरक्षित गर्नु सबैको कर्तव्य रहेको उल्लेख गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले ऐतिहासिक कालदेखि नै नेपाली जनताको धार्मिक, सांस्कृतिक र सामाजिक जीवनसँग समीप रहेको नेपाल सम्बत हाम्रो देशको राष्ट्रिय र मौलिक सम्बत भएको बताएका छन्। समाज सुधारक शङ्खधर साखुवालाई राष्ट्रिय विभूति घोषणा गरिएको 25 वर्ष पुगेको अवसरमा राष्ट्रपति भवनमा मंगलबार आयोजित कार्यक्रममा उनले आफ्नै देशको नामबाट स्थापित विश्वको एउटै मात्र सम्बत भएकाले नेपाल सम्बत सम्पूर्ण नेपाली जनताको गौरवमय राष्ट्रिय सम्पदा पनि भएको बताए। राष्ट्रपति पौडेलले भने बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय मुलुक नेपालको सांस्कृतिक विविधतालाई एकताको सूत्रमा अक्षुण्ण राख्न नेपाल सम्बतको भूमिका महत्त्वपूर्ण रहेको छ भन्ने मलाई लाग्दछ। राष्ट्रपति पौडेलले शङ्खधर साखुवाले आफूले आर्जन गरेको निजी सम्पत्तिलाई समाजका गरिब एवं उत्पीडित समुदायको हितमा प्रयोग गर्नु विश्वका लागि पनि एक उदाहरणीय कार्य भएको बताउँदै उक्त लोककल्याणकारी कार्य तत्कालीन नेपाली समाजका लागि आफैमा एक क्रान्तिकारी कदम भएको उल्लेख गरे। बागमती प्रदेशका पर्यटन संस्कृति मन्त्री विमल ठकुरीको अध्यक्षतामा भएको कार्यक्रममा बागमती प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा, मुख्यमन्त्री बहादुर सिंह लामा, प्रदेश सरकारका मन्त्रीहरूको उपस्थिति थियो। त्यस अवसरमा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र मध्यपुर ठिमी नगरपालिकालाई सम्मान गरिएको थियो। रक्षा मन्त्री मानवीर राईले आगामी 3 महिनाभित्र राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनाबाट महत्त्वपूर्ण प्रगति हासिल गर्नुपर्नेमा जोड दिएका छन्। रक्षा मन्त्रालयमा आयोजित प्रथम त्रैमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उनले जनतालाई आशा जगाउने गरी काम गर्न निर्देशन दिए। अबको 3 महिनाभित्र खाँदबारी किमाथाङका सडकको ट्र्याक खुल्ने जानकारी उनले दिए। राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको काठमाडौँतर्फको प्रवेश बिन्दुको विषयलाई निष्कर्षमा पुर्याउन सरकारवालासँग छलफल गरिएको मन्त्री राईको भनाइ थियो। केही समयभित्र सरकारवाला सहित स्थलगत निरीक्षण गरी जनताको सरोकार र भौगोलिक अवस्था बुझेर निष्कर्षमा पुगिनेछ, उनले भने। खोकना प्रवेश बिन्दुमा देखिएको असमझदारी टुङ्गिएपछि आयोजना समयमै सम्पन्न हुनेछ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारीले रक्षा मन्त्रालय र मातहतको निकायको प्रगतिले आशा जगाएको बताए। उनले विभिन्न आयोजनामा प्रयोग भएका श्रम शक्तिका बारेमा तथ्याङ्क राख्न सुझाव दिए। प्रधान सेनापति अशोक राज सिग्देलले सेनाको जिम्मेवारीमा रहेका आयोजना कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न जङ्गी अड्डा निरन्तर लागि परेको स्पष्ट पारे। रक्षा मन्त्रालयका सचिव रामेश्वर दंगालले करिडोर सडक तीव्र गतिमा काम गर्ने स्रोतका अभावले समस्या पैदा गरेको जनाउँदै प्रशासनिक खर्च लक्ष्यअनुसार नै रहेको स्पष्ट पारे। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले राष्ट्रिय गौरव र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारित समयमै सम्पन्न गर्न सबैको साझा प्रयास आवश्यक रहेको बताए। वन तथा वातावरण मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधिले रक्षा मन्त्रालयको प्रगति उत्साहजनक रहेको उल्लेख गर्दै सहजीकरण गर्न आफ्ना मन्त्रालय तत्पर रहेको स्पष्ट पारे। रक्षा मन्त्रालय र मातहतका निकायले चालु आर्थिक वर्षको प्रथम 3 महिनामा लक्ष्यको 24.95% खर्च गरेको छ। सो अवधिमा चालुतर्फ 27.59% चालु र 0.96% पुँजीगत खर्च भएको मन्त्रालयको तथ्याङ्क छ। गत असोजको तेस्रो साताको अविरल वर्षाका कारण निर्माण सामग्री ढुवानी हुन नसकी अपेक्षाकृत भौतिक तथा वित्तीय प्रगति हासिल हुन नसकेको मन्त्रालयले जनाएको छ। त्रैमासिक लक्ष्य अनुसार कर्णाली करिडोर, बेनीघाट, आरुघाट, लार्के भन्ज्याङ र खाँदबारी किमाथाङका च्याम्ताङ घोङघप्पा सडक आयोजनामा 100% प्रगति हासिल भएको छ। दार्चुला टिङ्कर, तुसारापानी टिङ्कर र काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनामा भने क्रमशः 60 र 52% मात्रै प्रगति भएको मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षमा रक्षा मन्त्रालयका लागि रु 53 अर्ब 94 करोड 15 लाख 90 हजार चालु, 5 अर्ब 93 करोड 35 लाख 32 हजार पुँजीगत गरी कुल 59 अर्ब 87 करोड 51 लाख 22 हजार विनियोजन भएको छ। यस्तै रक्षामन्त्री मानवीर राईले नेपाली सेनाले विकास निर्माणका कामहरू प्रभावकारी रूपमा सम्पन्न गरिरहेको बताएका छन्। मंगलबार रक्षा मन्त्रालयको चौमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उनले नेपाली सेनाले फास्ट ट्र्याक, कोरिडोर निर्माण, विश्वविद्यालय निर्माण, चुरे संरक्षणका साथै विपदमा राहत र उद्धारका कार्य समेत गरिरहेको दावी गरेका छन्।
भाटभटेनी डिपार्टमेन्टल स्टोरका सञ्चालक मिनबहादुर गुरुङले नेकपा एमालेको पार्टी कार्यालयका लागि दान दिएको जग्गा सम्बन्धी विवादको रिटको पेशी हेर्न नभ्याइनेमा परेको छ। मंगलबार मुद्दाको पेशी न्यायाधीश द्वय सपना प्रधान मल्ल र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा परेको थियो। यसअघि आइतबार उक्त मुद्दा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहितको पूर्ण इजलासमा परेको भए पनि हेर्न नभ्याइनेमा परेर स्थगित भएको थियो। यो मुद्दा सर्वोच्च अदालतमा अहिलेसम्म 4 पटक पेशी तोकिसकिएको छ। सर्वोच्चले जग्गा हस्तान्तरण प्रक्रिया तत्काल अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। जर्मनीले नेपाललाई 1 करोड युरो करिब 1 अर्ब 46 करोड अनुदान सहायता उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयमा मंगलबार एक औपचारिक कार्यक्रमका बीच नेपालका लागि जर्मनीका राजदूत डाक्टर थोमस प्रिन्ज र अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक समन्वय तथा सहयोग महाशाखाका सहसचिव धनीराम शर्माबीच अनुदान सम्झौतामा हस्ताक्षर भएको हो। उक्त अनुदान रकम नेपाल विद्युत प्राधिकरण मार्फत विद्युत वितरण सुदृढीकरण परियोजनामा खर्च हुनेछ। नेपालको विद्युत वितरण संरचना सुदृढ गर्दै वातावरण मैत्री प्रविधिको प्रयोग गरी भरपर्दो र प्रभावकारी विद्युत आपूर्ति सुनिश्चित गर्ने गरी अनुदान रकम खर्च गरिने जनाइएको छ। यस परियोजना अन्तर्गत भरतपुर बागमती प्रदेश, बुटोल भैरवा लुम्बिनी प्रदेश र पोखरा गण्डकी प्रदेश लगायतका क्षेत्रलाई प्राथमिकता दिइनेछ। ऊर्जा दक्षता र विद्युत आपूर्ति विश्वसनीयता सुधार गर्दै लक्षित क्षेत्रका जनतालाई दिगो रूपमा विद्युत पहुँच सुनिश्चित गर्ने लक्ष्य परियोजनाको छ। सन् 2025 देखि सुरु हुने विद्युत वितरण सुदृढीकरण परियोजनालाई सरकारको वार्षिक बजेट प्रणालीमा समावेश गरिने सम्झौतामा उल्लेख छ। सम्झौता हस्ताक्षर कार्यक्रममा सहसचिव शर्माले लक्षित क्षेत्रमा विद्युत आपूर्तिको विश्वसनीयता अभिवृद्धिमा यस सहयोगले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरे। साथै उनले जर्मनी सरकारप्रति नेपालको ऊर्जा क्षेत्र सुदृढीकरणमा निरन्तर प्रतिबद्धताका लागि आभार व्यक्त गरे। राजदूत डाक्टर प्रिन्सले जलवायु मैत्री प्रविधिको प्रयोग गर्दै नेपालमा विद्युत वितरण प्रणाली सुदृढीकरणमा सहयोग गर्न पाएकोमा सन्तोष व्यक्त गरे। उनले यस सम्झौताले जर्मनी र नेपाल बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास व्यक्त गरे। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनको स्थगित बन्द सत्र मङ्सिर 23 गते गर्नुपर्ने माग गर्दै विद्यार्थी नेताहरू अनसन बसेका छन्। विद्यार्थी नेताहरूले स्थगित बन्द सत्र मङ्सिरको 23 गते सुनिश्चित गर्न माग गर्दै पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा मंगलबार अनसन सुरु गरेका हुन्। स्थगित बन्द सत्र मङ्सिर 23 र 24 गते काठमाडौँमा गर्न पार्टीले निर्देशन दिएको भए पनि पछिल्लो समय नेतृत्व चयन निर्वाचन प्रक्रियाबाट नभई पार्टीले तोकिदिने बहस सुरु भएको भन्दै अखिल क्रान्तिकारीका निवर्तमान उपाध्यक्ष तथा केन्द्रीय कार्यालय प्रमुख केशव रावल सहित विद्यार्थी नेताहरूले अनसन सुरु गरेका हुन्। सम्मेलनको स्थगित प्रक्रिया सुरु गर्न 3 हप्ता समेत बाँकी नरहेको अवस्थामा पार्टीले कुनै पनि प्रकारको सर्कुलर जारी नगर्दा सम्मेलनको बन्द सत्र झन अनिश्चित भएको अखिल क्रान्तिकारीका निवर्तमान केन्द्रीय उपाध्यक्ष रावलले बताए। उनले सम्मेलनको बन्द सत्र मङ्सिर 23 मै सुरु गर्न र नेतृत्व चयनको कुरा निर्वाचनको माध्यमबाट सुनिश्चित गर्नका लागि आमरण अनसन सुरु गरेको बताए। उनका अनुसार स्थगित बन्द सत्रको बाँकी प्रक्रिया पूर्व निर्धारित समयमै गर्न र नेतृत्व चयन समेत प्रतिनिधिले निर्वाचन प्रक्रियाबाट गर्न अनसनरत विद्यार्थीको माग छ। उनले भने सम्मेलनका लागि 3 हप्ताको समय समेत नरहेको अवस्थामा पार्टीले कुनै पनि प्रकारको सर्कुलर जारी गरिसकेपछि सम्मेलनको बन्द सत्र झन अनिश्चित भइसकेपछि हामीले सम्मेलनको बन्द सत्र मङ्सिर 23 मै सुरु गर्न र नेतृत्व चयनको कुरा निर्वाचनको माध्यमबाट सुनिश्चित गर्नका लागि आमरण अनसन सुरुवात गरेका छौँ। सम्मेलनका लागि 3 हप्ताको समय समेत नरहेको अवस्थामा पार्टीले कुनै पनि प्रकारको सर्कुलर जारी गरिसकेपछि सम्मेलनको बन्द सत्र झन अनिश्चित भइसकेपछि हामीले सम्मेलनको बन्द सत्र मङ्सिर 23 मै सुरु गर्न र नेतृत्व चयनको कुरा निर्वाचनको माध्यमबाट सुनिश्चित गर्नका लागि आमरण अनसन सुरु गरेका छौँ। अनसनमा बस्नेहरूमा केन्द्रीय सदस्य खगेन्द्र रावल, केन्द्रीय सदस्य तथा काठमाडौँ जिल्ला उपाध्यक्ष सहित हामी 3 जना आमरण अनसनमा बसेका छौँ। पार्टीले हाम्रो मुख्य अनुरोध भनेको बन्द सत्र मङ्सिर 23 मै सुरु होस् र नेतृत्व निर्वाचन प्रक्रियाबाट नै तोकियोस् भन्ने हो। नेतृत्व चयन नाम सिफारिस गरेको आधारमा हुने अवस्था छैन। प्रतिनिधि साथीहरूले नेतृत्व छनौट गर्न पाउनु पर्दछ। यसका लागि पार्टीले सर्कुलर गर्नुपर्दछ भन्ने हाम्रो मुख्य माग हो। यदि पार्टीले सम्मेलनको बन्द सत्र मङ्सिर 23 मै गर्ने र नेतृत्व चयन उपस्थित प्रतिनिधिले गर्न पाउने गरी सर्कुलर जारी गरेको अवस्थामा हामी अनसन अन्त्य गर्नेछौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडकको क्षमताभन्दा बढी भार बोक्न नदिने गरी कानुनी प्रबन्ध गर्न लागि बताएका छन्। नेपाल ट्रक यातायात व्यवसायी महासंघले धादिङमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले यस्तो जानकारी दिएका हुन्। उनका अनुसार 49 टनभन्दा बढी भार बोकेर सडकमा गुडाउन नपाउने कार्यविधि बनाएको बताए। उनले 49 टनभन्दा बढी बोकेर हिँड्दा के कारबाही हुने भन्ने स्पष्टता नरहेकाले सरकारले अहिले त्यसलाई पूर्ण रूपमा रोक लगाउने गरी आवश्यक प्रबन्ध गर्न लागि बताए। उनले छिमेकी मुलुकहरूको बाटोबाट आएका सामानहरूलाई सीमा नाकामै निरीक्षण गरी सडकको भार क्षमताभन्दा बढी बोक्न नदिने बताए। उनले सरकारले अब कडाइका साथ नियमावलीलाई लागू गर्ने र आवश्यक परे कानुनलाई पनि संशोधन गरेर अघि बढ्ने सोच बनाएको उल्लेख गरे। उनले भने, बाटोको क्षमता अनुसार हाम्रो देशमा र संसारमै पनि कुरा के हो भने कति चक्के गाडी हो, थोरै चक्के गाडी छ भने त्यसको भार वहन क्षमता कम हुन्छ, जति चक्का बढायो त्यसको भार वहन क्षमता बढ्छ। तर हाम्रो देशको बाटोलाई मध्यनजर गरेर हामीले 49 टनभन्दा बढी भार बोकेर यो बाटोमा हिँड्न नपाउने भन्ने एउटा कार्यविधि बनाएका छौँ। तर त्योभन्दा बढी हुँदा के गर्ने भन्ने सन्दर्भमा हाम्रो बीचमा त्यति धेरै स्पष्टता छैन। जरिवाना गर्ने, जरिवाना गरिसकेपछि बाटोमा हिँड्न पाउने त पक्कै पनि हुनु हुँदैन। त्यसले गर्दा हामीले त्यसलाई पूर्ण रूपले रोक लगाउँदैछौँ। विदेशबाट आएका सामानहरू छन् भने, छिमेकी मुलुकहरूको बाटोबाट आएका सामानहरू छन् भने त्यो चेक पोइन्टमा नै निर्धारण गरिनुपर्छ। हाम्रो बाटोमा कति क्षमता भार बोकेका 4 चक्के, 10 चक्के वा 28 चक्के गाडीहरू पनि छन्। ती गाडीहरूले कति क्षमतासम्मको भार बोकेर हिँड्न पाउँछन् भन्ने कुराको निर्धारण चेक पोइन्टमै निगरानी गर्नुपर्छ। यस कुरामा नेपाल सरकारले अब कडाइका साथ नियमावलीलाई, कार्यविधिलाई आवश्यक पर्छ भने कानुनलाई पनि संशोधन गरेर अघि बढ्ने सोच राखेका छौँ। खानेपानी मन्त्री प्रदीप यादवले खानेपानी मन्त्रालयलाई खानेपानी तथा सरसफाई मन्त्रालय बनाउने र त्यसका लागि पहल अघि बढाएको बताएका छन्। मंगलबार काठमाडौँमा खानेपानी तथा ढल व्यवस्थापन विभागको 53औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूले मन्त्रालयका सचिवलाई खानेपानी मन्त्रालयबाट छिनिएको सरसफाईको अधिकार फिर्ता गर्ने गरी सो प्रस्ताव अघि बढाउन निर्देशन दिएको पनि जानकारी दिए। उनले आफ्नो पहिलो जिम्मेवारी मन्त्रालयलाई मजबुत बनाउनु रहेको र सोही अनुसार अघि बढिरहेको बताए। उनले खानेपानी तथा सरसफाई मन्त्रालय बनेपछि धेरै अधिकारहरू मन्त्रालयमा जोडिने उल्लेख गरे। खानेपानी मन्त्रालयलाई खानेपानी तथा सरसफाई मन्त्रालय नबनाएसम्म आफूले चाहे अनुसार गतिमा काम गर्न नसकिने पनि उनले स्पष्ट पारे। निर्वाचन आयुक्तमा संसदीय सुनवाई समितिबाट अस्वीकृत कृष्णमान प्रधानले आफू विरुद्ध यौन शोषणको उजुरी दिने महिला विरुद्ध गाली बेइज्जती मुद्दा दायर गरेका छन्। आफू र उजुरीकर्ताबीच कतै उजुरबाजुर नगर्ने भनी मिलापत्र भइसकेको अवस्थामा संसदीय सुनवाई समितिमा उजुरी दिएर आफ्नो इज्जत र प्रतिष्ठामा आँच पुर्याएको भन्दै प्रधानले उजुरीकर्ता विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरेका हुन्। नेपाल कानुन समाजका कार्यकारी निर्देशक रहेका प्रधानलाई 19 असार 2081 को संवैधानिक परिषदको बैठकले निर्वाचन आयुक्तमा सिफारिस गरेको थियो। तर उनको संसदीय सुनवाईका क्रममा उनकै कार्यालयमा कार्यरत एक महिलाले आफूमाथि कृष्णमानले यौन शोषण गरेको र मिलापत्र मार्फत मुद्दा फिर्ता भएको भनी उनको उच्च नैतिक चरित्रमा प्रश्न उठाएकी थिइन्। सुनवाई समितिले नाम अनुमोदन नगर्ने अनौपचारिक सन्देश दिएपछि कृष्णमानले निर्णय हुनुभन्दा केही घण्टा अघि निर्वाचन आयुक्तबाट नाम फिर्ता लिएका थिए। पछि संसदीय सुनवाई समितिले आफै नाम फिर्ता लिएको भन्दै उनको नाम अस्वीकृत गरेको थियो। नाम अस्वीकृत भएको 2 महिनापछि असोजको दोस्रो साता प्रधान उजुरीकर्ता विरुद्ध मुद्दा लिएर अदालत गएका हुन्। यौन शोषणको मुद्दा हालेपछि आफू विरुद्ध कुनै दुर्व्यवहार भएको छैन भन्दै उजुरीकर्ताले नै जिल्ला अदालत काठमाडौँमा चलेको मुद्दा फिर्ता लिएको र यसले आफ्नो निर्दोषिता पुष्टि गरेको प्रधानको जिकिर छ। मुद्दा फिर्ता लिएको तथ्यलाई अनदेखा गरी पछि समितिमा उजुरी दिएर आफू विरुद्ध दुष्प्रचार भएको र त्यस्तो काम गाली बेइज्जती हुने प्रधानको दावी छ। आफूले उम्मेदवारी कायम राख्न नचाहेको अवस्थामा संसदीय सुनवाई समितिले नाम अस्वीकृत गर्ने निर्णय गरेकोमा पनि प्रधानले प्रश्न उठाएका छन्। जिल्ला अदालत काठमाडौँमा दायर फिरात पत्रमा भनेका छन्, यस त्रुटिपूर्ण निर्णय सच्याउन संसदीय सुनवाई समिति समक्ष छुट्टै निवेदन दिनेछु। आफूलाई चिन्ने व्यक्ति समाजले हेर्ने दृष्टिकोणमा नकारात्मक बदलाव आएको भन्दै उनले उजुरीकर्ताकै कारण आफूले बदनियतपूर्ण बेइज्जती भोग्नु परेको दावी गरेका छन्। फिरात पत्रमा उनले लेखेका छन्, म उप विपक्षीले झुट्टा अर्थात् अनर्गल आरोप लगाई उजुर गरी मेरो गाली बेइज्जती गर्नुभएको स्पष्ट छ। उनले आफूमाथिको गाली बेइज्जतीको क्षतिपूर्ति स्वरूप उजुरीकर्ताबाट 10 करोड रुपियाँ क्षतिपूर्ति र मुद्दा मामिला गर्दा लागेको 5 लाख रुपियाँको खर्च भराउन समेत माग गरेका छन्। आफू र भाइ गणेशमान प्रधानले उजुरीकर्तालाई 1 करोड 25 लाख रुपियाँ सापटी दिएको भन्दै उनले त्यो फिर्ता गराउने कानुनी हक बाँकी रहेको पनि निवेदनमा लेखेका छन्। उनले जिल्ला अदालतमा फिरात पत्रका साथमा यसअघि नै मिलापत्रबाट टुङ्गिएका 2 मुद्दा पेश गरेका छन्। सूचनाको हक प्रयोग गरेर माग्दा समेत संसदीय सुनवाई समितिबाट उजुरी पत्रको प्रतिलिपि नपाएको भन्दै प्रधानले अदालतबाटै ती कागजात झिकाउन माग गरेका थिए। यता असोजको दोस्रो साता दायर भएको मुद्दामा विपक्षी बनाइएकी उजुरीकर्ताले मुद्दाको म्याद बुझेर अदालतमा लिखित प्रतिवाद समेत गरिसकेका छन्। उजुरीकर्ताले आफूले संसदीय सुनवाई विशेष समितिमा पेश गरेको उजुरी गलत प्रमाणित गर्न प्रधान चुकेको दावी गरेकी छन्। उनले प्रत्युत्तरमा भनेका छन्, मेरा उजुरी झुटा हुन् भने प्रधानले आफ्नो प्रमाणसहित खण्डन गरी त्यसलाई झुट्टा साबित गरेको भए हुने थियो। आफू विरुद्ध कृष्णमान प्रधानले यसअघि समेत गाली बेइज्जतीको मुद्दा हालेको र फिर्ता लिइसकेको त्यो मुद्दा दोहोर्याउन नमिल्ने भन्दै।
भन्दै उनले एउटै विषयमा दुई पटक मुद्दा चलाउन नमिल्ने कानूनको सिद्धान्तको उल्लङ्घन भएको जिकिर गरेका छन्। संविधानको धारा 103 मा संसदीय काम कारबाहीका विषयमा कतै उजुर बाजुर गर्न नपाउने गरी सांसदहरूलाई विशेष संरक्षणको व्यवस्था छ। संसदीय कारबाहीका सिलसिलामा त्यहाँ पुग्ने अरू व्यक्तिलाई पनि त्यही खालको संरक्षण हुने भन्दै उनले संसदीय सुनवाई समितिमा दिएको उजुरीका आधारमा गाली बेइज्जतीको आरोप आकर्षित हुन नसक्ने जिकिर गरेका छन्। संसदमा दिएका उजुरी, निवेदन, प्रस्ताव तथा त्यसका विषयमा गरेका छलफलका विषयबारे अदालतमा मुद्दा दर्ता गर्न मिल्दैन, उनले अदालतमा पेश गरेको लिखित प्रतिवादमा भनेका छन्। संसदीय सुनवाई समितिमा दिएको उजुरीका विषयमा यस अदालत तथा कुनै पनि अदालतमा मुद्दा दर्ता गर्न पाउने नै होइन। कृष्णमान प्रधानमा उच्च नैतिकता नरहेको र त्यसैले उनी पदका लागि अयोग्य छन् भनेर आफूले उजुरी गरेको भन्दै उजुरीकर्ताले एक सर्वसाधारण नेपाली नागरिकका हैसियतले आफूलाई त्यो हक रहेको जिकिर गरेका छन्। यौन शोषणका सम्बन्धमा सजाय नगराउँदैमा, यौन दुर्व्यवहार मुद्दामा मिलापत्र गर्दैमा मलाई अन्याय भएको कुरा प्रकट गर्न नपाउने भन्ने होइन, उनले जवाफमा भनेका छन्। मैले सार्वभौम सांसदहरूको समितिमा गोप्य रूपमा उजुरी गरेको मात्र हो। उम्मेदवारी फिर्ता लिएकाले विपक्षी कृष्णमान उक्त पदका लागि अयोग्य रहेको र मैले दिएको उजुरी सत्य नै रहेको कुरा पुष्टि गर्दछ। काठमाडौँ महानगरपालिकाले यही मङ्सिर 8 र 9 गते काठमाडौँमा 7औं वुमेन अफ the world वाउको 7औं संस्करण आयोजना गर्ने भएको छ। महानगरले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँको नक्साल स्थित नन्दीकेश्वर बगैँचामा वुमेन अफ the वर्ल्डको आयोजना गर्न लागेको जनाएको हो। लैङ्गिक उत्तरदायी समाज निर्माण गर्न सार्वजनिक सरोकारको विषयमा सम्मेलनले धेरै मानिसलाई एकै ठाउँ ल्याउने अपेक्षा गरिएको महानगरकी उपप्रमुख सुनिता डङ्गोलले बताइन्। उनले महिला बालबालिकाहरूले भोगिरहेका समस्या समाधानका लागि आपसी सिकाइ र भोगाईको अनुभव साटासाट गराउने सम्मेलनको उद्देश्य रहेको बताइन्। लैङ्गिक मुद्दालाई सार्वजनिक स्थानबाट उठाउन सम्मेलन उपयुक्त अवसर भएको उनको भनाइ छ। महोत्सवमा 10,000 भन्दा बढी व्यक्तिको सहभागिता रहने अपेक्षा महानगरले गरेको छ। सर्वोच्च अदालतको फैसला अनुसार गैर आवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशन गराउने जिम्मेवारी पाएका पूर्व अध्यक्ष शेष घलेलाई बद्री केसी पक्षले असहयोग गरेको छ। बालुवाटार स्थित कार्यालय बन्द गरी केसी पक्ष काठमाडौँ स्थित एक होटलमा बैठक बस्न गएको हो। पूर्व अध्यक्ष घले नेतृत्वको उच्चस्तरीय समिति कार्यालयमा आउने जानकारी पाएपछि सबै कर्मचारीलाई बिदा दिएर केसी भने आफू निकटसँग बैठक बसिरहेको बताइएको छ। घले नेतृत्वको उच्चस्तरीय समिति कार्यालयमा पुग्दा कार्यालय बन्द रहेको थियो। कार्यालय बन्द भएसँगै घले कार्यालय परिसरबाट फर्किएका थिए। झन्डै 3 वर्ष यता जारी एनआरएनए को विवाद सर्वोच्च अदालतले गत चैत्र 21मा घलेको नेतृत्वमा एकताको महाधिवेशन गराउन आदेश दिएको थियो। परराष्ट्र मन्त्रालयको पत्र अनुसार एकताको महाधिवेशन गराउन पहिलो बैठक राख्दा कार्यालय नै बन्द भएको हो। हाल एनआरएनएमा केसी पक्ष, विनोद कुँवर पक्ष र आरके शर्मा पक्ष रहेका छन्। डडेलधुरामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। कञ्चनपुरको दैजीबाट परशुराम नगरपालिका गइरहेको जीप परशुराम नगरपालिका 9 स्थित दैजी जोगबुढा सडक खण्डको लिप्नामा दुर्घटना हुँदा 2 महिलाको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय जोगबुढाका अनुसार महेन्द्रनगरबाट सलेता आउँदै गरेको लु 1 ज 4579 नम्बरको जीप सडकबाट 30 मिटर तल खसेको थियो। दुर्घटनामा 7 जना घाइते भएका छन्। तीमध्ये गम्भीर अवस्थामा रहेका 4 जनालाई उपचारका लागि धनगढी लगिएको र घटनाको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। मृतक र घाइतेको पहिचान खुल्न बाँकी छ। सप्तरीको राजगढ गाउँपालिका 4बाट 17 क्विन्टल 36 किलो गाँजासहित एकजनालाई नियन्त्रणमा लिएको छ। बालुवा र गिट्टीले छोपेर उक्त परिमाणको गाँजा लिएर राजगढ गाउँपालिका 4 बेलही चपेना शनि मन्दिर स्थित भित्री सडक खण्डमा पत्थरगाडाबाट झुट्कीतर्फ गइरहेको टिप्पर र त्यसका चालकलाई सोमबार राति पक्राउ गरिएको हो। कल्याणपुर स्थित इलाका प्रहरी कार्यालयका अनुसार टिप्पर निरीक्षण गर्दा 56 बोरा गाँजा फेला परेको हो। टिप्पर चालक धनकुटाको शहीद भूमि गाउँपालिका 3 का 33 वर्ष एमजित राईलाई पक्राउ गरिएको छ। उनलाई अदालतमा पेश गरिनेछ। उनलाई हिरासतमा राखेर कारबाही अघि बढाउन प्रहरीले अदालतसँग अनुमति लिनेछ। मंगलबार सेयर बजार 2702 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 51.11 अङ्क घटेको हो। बजार घट्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 11 अर्ब 72 करोडको कारोबार भएकोमा यस दिन 10 अर्ब 46 करोडको कारोबार भयो। 20 कम्पनीको मूल्य बढ्दा 224को घट्यो भने एकको स्थिर रह्यो। सबै सेक्टरका सूचक घटेका छन्। बैंकिङ 1.11, विकास बैंक 2.29, फाइनान्स 2.31, होटल तथा पर्यटन 3.17, हाइड्रोपावर 3.07, लगानी 2.08, जीवन बीमा 1.94, उत्पादन 1.48, माइक्रो फाइनान्स 1.50, निर्जीवन बीमा 1.69, अन्य 1.58 र व्यापार 2.21% घटे। आत्मनिर्भर लघुवित्तको मूल्य 10% बढ्यो। नारायणी विकास बैंकको 7.27, गुराँस लघुवित्तको 5.84, युनिक नेपाल लघुवित्तको 5.37, पोखरा फाइनान्सको 4.04% मूल्य बढ्यो। गाँधी ग्रुप पावरको मूल्य सबैभन्दा धेरै 9.25% घट्यो। समृद्धि फाइनान्सको 8.55, जानकी फाइनान्सको 8.20, धौलागिरी लघुवित्तको 7.94, मोलुङ हाइड्रोपावरको 6.85% मूल्य घट्यो। कारोबार रकमका आधारमा Ngadi group, Samriddhi finance, Pokhara finance, people's hydro power, Singati hydro energy क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सीमा सुरक्षामा राष्ट्रिय आपतकाल घोषणा गर्ने र कागजातविहीन आप्रवासीलाई सामूहिक देश निकाला गर्न सेनाको प्रयोग गर्ने योजना बनाएको बताएका छन्। ट्रम्पले सोमबार आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा एक कन्जर्भेटिभ कार्यकर्ताको हालैको पोस्टलाई पुनः पोस्ट गरेका छन्। पोस्टमा भनिएको छ, नवनिर्वाचित राष्ट्रपति राष्ट्रिय आपतकाल घोषणा गर्न तयार हुनुहुन्छ, सामूहिक निर्वासन कार्यक्रम अघि बढाउन तयार हुनुहुन्छ। पुनः पोस्ट गरेर ट्रम्पले यो कुरा साँचो भएको उल्लेख गरेका छन्। गत नोभेम्बर 5मा डेमोक्रेटिक उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै ट्रम्प अमेरिकी राष्ट्रपति पदमा पुनः निर्वाचित भएका थिए। उनले अध्यागमन र भन्सार प्रवर्धनका पूर्व कार्यवाहक प्रमुख टम होमनलाई आफ्नो सीमा जारको रूपमा नामाकरण गर्दै आप्रवासनबारे कट्टरपन्थी सोच राख्ने सदस्यहरूको एक क्याबिनेट घोषणा गरेका छन्। राष्ट्रपति जो बाइडेनको प्रशासनकालमा गैरकानुनी रूपमा आप्रवासीको संख्या बढेपछि ट्रम्पले कागजातविहीन लाखौं आप्रवासीलाई देश निकाला गर्ने र मेक्सिकोसँगको सीमालाई व्यवस्थित बनाउने बताएका थिए। गत जुलाईमा रिपब्लिकन नेसनल कन्भेन्सनमा उपस्थित भएर उनले समर्थकलाई भनेका थिए, मैले लाखौं अवैध आप्रवासीलाई एउटा सन्देश दिन चाहन्छु कि जो बाइडेनले भित्राएका उनीहरूलाई फिर्ता पठाइनेछ। अधिकारीहरूका अनुसार अमेरिकामा करिब 1 करोड 10 लाख मानिस गैरकानुनी रूपमा बसिरहेका छन्। ट्रम्पको निर्वाचन योजनाले करिब 2 करोड परिवारमा प्रत्यक्ष असर पार्ने अनुमान गरिएको छ। अमेरिकी सरकारले मेक्सिकोसँगको दक्षिणी सीमा व्यवस्थापनका लागि वर्षौंदेखि सङ्घर्ष गरिरहेका बेला ट्रम्पले आप्रवासीहरूले अमेरिकीहरूलाई बलात्कार र हत्या गर्ने गरेको दावी गरेका थिए। आफ्नो चुनावी अभियानका क्रममा ट्रम्पले पटक पटक गैरकानुनी आप्रवासी विरुद्ध आवाज उठाएका थिए। ट्रम्पले आफ्नो आप्रवासन कारवाहीको बारेमा विस्तृत विवरण दिएका छैनन्, तर आफ्नो चुनावी अभियानको क्रममा बारम्बार निर्वाचनलाई गति दिन एलियन एनिमिज एक्ट 1798 लागू गर्ने बाचा गरेका थिए। नाइजेरिया र भारतले आर्थिक विकास, रक्षा, स्वास्थ्य सेवा र खाद्य सुरक्षा लगायतका प्रमुख क्षेत्रहरूमा सम्बन्ध सुदृढ गर्ने प्रतिबद्धता गर्दै बलियो रणनीतिक साझेदारी निर्माण गर्न सहमत भएका छन्। नाइजेरियाको राजधानी अबुजामा भएको भेटवार्तामा नाइजेरियाका राष्ट्रपति बोला टिनुबु र पश्चिमी अफ्रिकी देशको 2 दिने राजकीय भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आतंकवाद विरुद्धको लडाईँ, सामुद्रिक सुरक्षा र गुप्तचर आदान प्रदानमा कडा सहकार्य गर्ने सहमति गरेका छन्। गिनीको खाडी र हिन्द महासागरमा बढ्दो खतराको साथ दुई नेताहरूले समुद्री व्यापार मार्गहरूको सुरक्षा र समुद्री डकैतीसँग लड्न कार्यहरू समन्वय गर्न उनीहरू सहमत भएका हुन्। यसैगरी नियमित नौसैनिक अभ्यासहरू र गिनीको खाडीमा संयुक्त पाइरेसी विरोधी कार्यहरू जारी राख्ने प्रतिबद्धता उनीहरूबीच भएको छ। भारतीय प्रधानमन्त्री मोदीले नाइजेरियाको रक्षा आधुनिकीकरणको प्रयासलाई समर्थन गर्न भारतको तत्परता दोहोर्याए। उनको नाइजेरिया भ्रमण 17 वर्षमा भारतीय नेताको पहिलो भ्रमण हो। G20 शिखर सम्मेलनमा सहभागी नेताहरूले गाजा र लेबनानमा तत्काल युद्धविराम गर्न इजरायललाई आग्रह गरेका छन्। ब्राजिलको रियो the जेनेरियोमा सम्पन्न शिखर बैठकपछि संयुक्त वक्तव्य जारी गर्दै नेताहरूले यस्तो आग्रह गरेका हुन्। उनीहरूले गाजापट्टीमा भइरहेको भयंकर मानवीय सङ्कट र लेबनानमाथिको आक्रमणबारे चिन्ता व्यक्त गर्दै थप राहत व्यवस्थापनमा जोड दिएका छन्। हामी संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्ताव अनुसार गाजा र लेबनानमा समग्र युद्धविरामको पक्षमा एकजुट छौँ, जसले नागरिकहरूलाई सुरक्षित रूपमा घरमा फर्कन सक्षम बनाउँछ, उनीहरूले विज्ञप्तिमा भनेका छन्। यसैबीच प्यालेस्टाइनबारे निगरानी गरिरहेको संयुक्त राष्ट्रसङ्घको एक विशेष समितिले त्यहाँ जातीय संहारसँग मेल खाने गरी आक्रमणहरू भइरहेको प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा इजरायलले युद्धको उपायको रूपमा भोकमरीको प्रयोग गरेको आरोप लगाइएको छ। समितिले राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूलाई इजरायललाई हतियार तथा गोला बारुदको आपूर्ति तुरन्त रोक्न सिफारिस गरेको छ। अन्तमा खेल खबर। नेपाल प्रिमियर लिग NPL टोली चितवन राइनोजले जर्सी सार्वजनिक गरेको छ। सोमबार साँझ एक कार्यक्रमका बीच जर्सी सार्वजनिक गरिएको हो। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल, चितवन मेडिकल कलेजका प्रबन्ध निर्देशक प्राध्यापक डाक्टर हरिश्चन्द्र नेउपाने, चितवन राइनोज क्लबका अध्यक्ष आयुष नेउपाने, टिम प्रशिक्षक उमेश पट्याल, खेलाडी कुशल मल्ल सहितले संयुक्त रूपमा जर्सी सार्वजनिक गरेका हुन्। कार्यक्रममा एकसिंगे गैँडाको मस्कट, पञ्चेबाजासहित टोलीका खेलाडीले जर्सी लगाएर सार्वजनिक गरिएको थियो। चितवन मेडिकल कलेजको स्वामित्वमा रहेको चितवन राइनोज टिमको थिम सङ्घ पनि सोमबार सार्वजनिक गरिएको छ। कार्यक्रममा भरतपुर महानगरपालिकाका प्रमुख दाहालले महानगरले खेल र खेलाडीलाई सदैव प्रोत्साहन गर्ने बताइन्। दक्ष र क्षमतावान खेलाडी जन्माउन महानगरले खेल क्षेत्रमा लगानी बढाइरहेको उनको भनाइ थियो। उनले भनिन्, हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणलाई गति दिइरहेका छौँ। यो रङ्गशाला निर्माण भएपछि दक्ष खेलाडी उत्पादन हुने क्रम अझै बढ्छ। चितवन राइनोजका मार्गी खेलाडी मल्लले खेल जित्ने उच्च मनोबलका साथ लागिरहेको बताए। चितवन राइनोज क्लबका अध्यक्ष नेउपानेले टिमले क्षमतावान खेलाडीलाई समावेश गरेकाले खेल जित्ने दावी गरे। टिममा कुशल मल्ल, अमर सिंह रौतेला, विपिन रावल, दीपक बोहरा, दिपेश श्रेष्ठ, गौतम केसी, कमल सिंह ऐरी, रञ्जित कुमार, रिजन ढकाल, सन्तोष कार्की, शरद भेस्वाकर छन्। टिमले विदेशी खेलाडी रवि बोप्रा, मर्सारी लङ्गा, ल्युक मार्टिन बेन्केनस्टाइन, हसन इसाखिल, जान निकोल लोफ्टी इटनलाई पनि समावेश गरेको छ। चितवनमा सन् 1994मा गठित चितवन राइनो क्रिकेट क्लबका तत्कालीन कप्तान मनिष सापकोटा र अन्य खेलाडीलाई चितवन राइनोजको जर्सी उपलब्ध गराइनुको साथै राइनो क्लबले त्यो समयमा खेल्ने गरेको पुरानो ब्याट चितवन राइनोजलाई उपहार दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले 15औं विश्व body building and physical sports championship 2024मा पदक प्राप्त नेपाली खेलाडीलाई मंगलबार सम्मान गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार प्रधानमन्त्री ओलीले ती खेलाडीलाई बधाई दिँदै सम्मान गरेका हुन्। यही 5 देखि 11 नोभेम्बरमा मालदिप्समा भएको प्रतियोगिताको विभिन्न तौल समूह र विधामा रूपेश शाही, प्रज्वल शाक्य, रजनी शाक्य र सोनाम मुलगुठीले दोस्रो स्थान हासिल गरेका थिए। प्रधानमन्त्री ओलीले यस खेलको पर्याप्त सम्भावना रहेकोले राज्यका तर्फबाट आवश्यक प्रोत्साहन हुने विश्वास दिलाए। नेपाल शारीरिक सुगठन तथा फिटनेस महासंघका अध्यक्ष राजेश बाबु श्रेष्ठले पर्यटन प्रवर्धनमा समेत योगदान मिल्ने भएकोले यस खेललाई सरकारले प्राथमिकता दिनुपर्नेमा जोड दिए। सो अवसरमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीका अध्यक्ष ध्रुव आचार्य लगायत सहभागी थिए। एसीसी अन्डर 19 एसिया कपको तयारी स्वरूप भइरहेको एक दिवसीय श्रृङ्खलाको चौथो अभ्यास खेलमा मंगलबार नेपाल भारतको कर्नाटक 19सँग 5 विकेटले पराजित भएको छ। मूलपानी क्रिकेट मैदानमा चौथो खेलमा नेपालले हारेसँगै 5 खेलको सिरिज 2-2 को बराबरी भएको छ। सिरिजको पाँचौं तथा अन्तिम खेल बिहिबार हुनेछ। यसअघि कर्नाटकले एउटा खेल 1 विकेटले जितेको थियो भने नेपालले एउटा खेल 7 विकेटले र तेस्रो खेल 121 रनले जितेको थियो। जितका लागि नेपालले दिएको 106 रनको लक्ष्य कर्नाटकले 37 ओभरमा 5 विकेटको क्षतिमा पूरा गरेको थियो। कर्नाटकका लागि अक्षत प्रभाकर र शिवले 24-24 रन बनाए। कप्तान रोहितले 20 र प्रतीकले 10 रन जोडे। बलिङमा नेपालका सन्तोष यादवले 3 विकेट लिए भने राजेश यादव र विपिन महतोले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 35 ओभर 1 बलमा सबै विकेटको क्षतिमा 105 रन बनाएको थियो। नेपालका लागि रोशन विकले अभिजित 34 र मैन यादवले 34 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा कर्नाटकका अक्षत प्रभाकरले 5 विकेट लिए भने प्रणव आश्वतले 3 तथा ईशा पुथिगे र मालातेशले 1-1 विकेट लिए। अन्डर 19 एसिया कप मङ्सिर 14 गते संयुक्त अरब इमिरेट्स युएईमा सुरु हुनेछ। नेपालले मङ्सिर 14 गते श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। एसिया कपमा नेपाल समूह बीमा रहेको छ। यो समूहमा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का रहेका छन्। समूह एमा आयोजक युएई, भारत, पाकिस्तान र जापान रहेका छन्। प्रतियोगिताको सेमिफाइनल मङ्सिर 21 गते र फाइनल 23 गते हुनेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा चाया पर्ने समस्याबाट कसरी जोगिने यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौँ। चाया पर्ने समस्याले धेरैलाई सताएको हुन्छ। तुलनात्मक रूपमा बढी जाडोयाममा चायाले सताउँछ, किनभने बदलिँदो मौसम र हावाका कारण कपालमा नमी घट्छ, जसकारण टाउको सुक्खा हुन थाल्छ र कपालमा चाया पर्ने समस्या बढ्न सक्छ। साथै जाडोयाममा मालासेजिया नामकको फङ्गस पनि धेरै हुन्छ, जसकारण कपालमा चाया पर्ने समस्या हुन्छ। जब सुक्खा र चिसो हावा कपालको जरासम्म पुग्छ, हाम्रो टाउको छाला जहाँबाट कपालको जरा सुरु हुन्छ त्यसमा सुक्खापन तथा पत्र भएको चाया उत्पन्न हुन्छ र त्यो चिलाउन थाल्छ। चायाका पत्र जब हाम्रो काँध र लुगामा खस्छ। चाया पर्ने कारण टाउकोमा रहेको बाहिरी छालाका कोष मर्ने र नयाँ पलाउने क्रम चलिरहन्छ, जसले मानिसको टाउकोमा सेतो मसिना, फुस्रो दाग तथा कणहरू देखा पर्छन्, जसलाई चाया भनिन्छ। चाया पर्नुको कारण कपालको सफाईमा ध्यान नदिनु पनि हो। शरीरमा हुने हर्मोन परिवर्तन र वंशाणुगत गुणले पनि चाया पर्ने हुन्छ। विभिन्न रोग, अखाद्य वस्तुको सेवन तथा कपालमा केमिकलको प्रयोग गर्दा पनि टाउकोमा चाया पर्ने हुन्छ। साथै अत्याधिक तनाव लिने, शारीरिक थकानको काम गर्ने र केही एलर्जीले समेत चाया पर्छ। कपालमा तेल धेरै हुँदा पनि चाया पर्छ। फङ्गस, लामो समयसम्म ननुहाउने, घाममा धेरै बस्ने, टाउकोमा धेरै पसिना आउने भएमा टाउकोलाई गुम्स्याएर राख्दा चाया परेको व्यक्तिको कपाल कोर्ने ब्रस तथा काइयो प्रयोग गर्दा पनि चाया पर्छ। कपालमा विभिन्न रसायन तथा विद्युतीय उपकरणको अत्याधिक प्रयोग गर्दा पनि चाया पर्छ। बच्ने उपाय। कपालमा चाया पर्ने समस्याबाट बच्न नियमित कपालको सरसफाइमा ध्यान दिनुपर्छ। टाउको कम्तीमा हप्तामा 3 पटक नुहाउनुपर्छ। राम्रो खालको स्याम्पूको प्रयोग गर्नुपर्छ र धेरै स्याम्पू परिवर्तन गर्नु हुँदैन। चाया चिल्लोपन बढी भएको ठाउँमा फस्टाउने हुँदा बढी चिल्लो आउने कपालमा तेल हाल्न कम गर्नुपर्छ। चाया परेको बेलामा कपालमा तेल लगाउनै हुँदैन र कपालको सरसफाइमा ध्यान दिनुपर्छ। चायाबाट बच्न अत्याधिक धुलो धुवाँ भएको वातावरणबाट जोगिनुपर्छ। यदि त्यस्तो वातावरणमा हिँड्नै पर्ने भए टाउको तथा शरीर पुरा ढाकिने कपडा लगाउनुपर्छ। बजारमा पाइने एन्टिडेन्ड्रफ स्याम्पूले कपाल धुँदा समेत चायाको समस्या धेरै हदसम्म हराउँछ। विश्वासिलो कम्पनीको चाया विरुद्ध उपयोग गरिने स्याम्पू फाइदाजनक हुन सक्छ। चाया परेको व्यक्तिले प्रयोग गर्ने काइयो, तौलिया, हेलमेट अरूले प्रयोग गर्नु हुँदैन। यसो गरेमा चाया एकबाट अर्कोमा सर्दै जान्छ। हेलमेट समय समयमा धोइराख्ने गर्दा धेरै फाइदा हुन्छ। चाया विरुद्धको स्याम्पू नियमित रूपमा 4-5 सातासम्म लगाउँदा पनि समस्या समाधान नभए वा बढ्दै गए छालारोग विशेषज्ञको सल्लाह लिनु आवश्यक हुन्छ। चायाका कारण चिलाएको ठाउँमा रातो देखिन गई त्यहाँको छाला जान थालेको अवस्थामा तुरुन्त अस्पताल गई परीक्षण र उपचार गर्नुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा चाया पर्ने समस्याबाट कसरी जोगिने यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।